सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको हो। सम्पूर्ण ख्रीष्टीय अभिवादन। आउनुहोस्, आज पनि हामी हितोपदेशको पुस्तकबाट अध्याय 27 को 1 देखि 27 सम्म हामी पाठ गरौँ। भोलिको धाक नलगा, किनभने एकै दिनमा के आइपर्छ भन्ने तँलाई थाहा हुँदैन। तेरै मुखले होइन, अरूले तेरो प्रशंसा गरून्, तेरै ओठले होइन, कोही अरूबाट होस्। ढुङ्गा गह्रौँ हुन्छ र बालुवा वजनदार, तर मूर्खको उत्तेजना ती दुवैभन्दा अझ गह्रौँ हुन्छ। क्रोध निर्दय हुन्छ र झोक चाहिँ अत्यधिक, तर डाहाको मासुको खडा हुन सक्छ। खुल्ला हप्की गोप्य प्रेमभन्दा असल हो। मित्रताबाट पाएको चोट प्रत्यार गर्न सकिने हुन्छ, तर शत्रुका चुम्बन पर्ने प्रचुर हुन्छन्। टन्न अघाएको व्यक्तिलाई मह अमन हुन्छ, तर भोकाएकालाई तितो समेत मिठो लाग्छ। आफ्नो गुँडबाट भट्किएको निस्किएको चरा झैँ आफ्नो घरबाट भट्किएर निस्किएको मानिस हुन्छ। अत्तर र धुपले मनलाई हर्षित पार्छ र मित्रबाट पाइने मिठास उनको साँचो सल्लाह हो। आफ्नै मित्र र आफ्ना बुवाको मित्रलाई नत्याग र तँलाई विपत्ति आइपर्दा आफ्नो दाजुभाइको घरमा नजा, किनभने नजिकको छिमेकी टाढाको दाजुभाइभन्दा बेस हो। हे मेरो छोरा, बुद्धिमान बन र मेरो हृदयलाई आनन्दित तुल्या। तब मलाई हेलचेक्राइको व्यवहार गर्ने जोसुकैलाई पनि म जवाफ दिन सक्नेछु। बुद्धिमानले खतरा आइरहेको देख्छ र कतै शरण लिन्छ, तर सोझो चाहिँ अन्त्य त्यतैतिर जान्छ र दुःख भोग्छ। अपरिचितको जवानी बस्नेको लुगा पनि खोस्, यदि त्यसले स्वेच्छाचारी स्त्रीको खातिर त्यसो गरेको भए त्यो धौटी राख। कसैले आफ्नो छिमेकीलाई एका बिहानै चर्को स्वरले आशिष दिन्छ भने त्यो त श्राप पो बन्छ। झगडिया पत्नी वर्षाको दिनमा एकोहोरो तत्त चुहिने झरी जस्तै हो। त्यसलाई वशमा राख्नु बतासलाई वशमा राख्नु बराबर हो, अथवा हातले तेल अठ्याउनु जस्तै हो। फलामले फलामलाई उघाए जस्तै एउटाले अर्को मानिसलाई उभ्याउँछ। अन्जिरको रुख रेखदेख गर्नेले त्यसको फल खानेछ र आफ्ना मालिकको हेरचाह गर्ने व्यक्ति सम्मानित हुनेछ। पानीमा अनुहार प्रतिबिम्बित भए झैँ मानिसको हृदयमा मानिस प्रतिबिम्बित हुन्छ। मृत्यु र विनाश कहिले तृप्त हुँदैन, न त मानिसका आँखा नै सन्तुष्ट हुन्छन्। चाँदी पगाल्ने भाँडो र सुन खाने आइरन हुन्छ, तर आफूले पाउने प्रशंसाबाट मानिस जाँचिएको हुन्छ। मूर्खलाई खलमा हालेर पिँधे पनि, त्यसलाई जाँतोमा अन्न राखेर पिँधे झैँ गरे पनि तैँले त्यसको मूर्खता त्यसैबाट हटाउने छैनस्। तेरा भेडाहरूको अथाह राम्ररी थाहा गर, आफ्नो बगालप्रति सावधानीपूर्वक ध्यान दे। किनभने धन सम्पत्ति त सधैँभरि रहँदैन, तर मुकुट पनि सबै पुस्ताको लागि सुरक्षित रहँदैन। जब पराल हटाइन्छ र नयाँ पालुवा देखा पर्छ र डाँडा पाखाहरूबाट घाँस बटुलिन्छ, तब भेडाहरूले तँलाई लुगा जुटाइदिन्छन् र खेत किन्ने रकम बाख्राहरूबाट आउँछ। बाख्रीको दुध त र तेरो परिवारलाई खान चाहे जति पुग्नेछ, तेरा नोकर्नीहरूलाई पोषण हुनेछ। यस वचन पढाइ सुनाइमा सम्पूर्ण जनलाई परमेश्वरले आशिष गर्नुभएको होस्। धन्यवाद। आमेन।